दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। तनहुमा केही बेर अघि एक यात्रुवाहक बस दुर्घटना भएको छ। नेपाल टाइम्स समाचारमा उक्त यात्रुवाहक बस मर्स्याङदी नदीमा खसेर दुर्घटना हुँदा हालसम्म प्राप्त जानकारी अनुसार 14 जनाको मृत्यु भएको खबरबारे हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। घटनाको पछिल्लो अपडेट अनुसार तनहुको आबु खैरेनीस्थित ऐना पहराबाट मर्स्याङदी नदीमा एक भारतीय बस खस्दा 14 जनाको मृत्यु भएको छ। दिउँसो 1 बजेसम्म 14 जनाको शव निकालिएको सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। घटनास्थलबाट 16 जना घाइतेको उद्धार गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता थापाले जानकारी दिएका छन्। शुक्रबार बिहान पोखराबाट काठमाडौँका लागि छुटेको UP 53 FT 7623 नम्बरको भारतीय बस तनहुको ऐना पहरा भन्ने स्थानबाट मर्स्याङदी नदीमा खसेको हो। बस नदी किनारमा अड्किएको छ। बस दुर्घटना हुँदा ठूलै हताहती भएको प्रहरीले जानकारी दिएको छ। तनहुका डीएसपी दीपक कुमार रायले उद्धारको क्रम जारी भएकाले मृतक र घाइतेको संख्या बढ्न सक्ने अनुमान गरेका छन्। उनका अनुसार बसमा चालक, सहचालक सहित 43 जना सवार थिए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा 10 जना गोताखोर सहित 45 जना र 23 नम्बर मनोकामना गण भानु तनहुबाट 35 जनाको टोली उद्धारमा परिचालन गरिएको छ। अहिलेसम्म 30 जनाको उद्धार गरिएको र त्यसमध्ये आधा भन्दा धेरैको अवस्था गम्भीर रहेको आबु खैरेनीबाट गाउँपालिका अध्यक्ष शुक्र चुमानले बताएका छन्। घाइतेको उद्धार गरेसँगै घटनास्थलमै प्राथमिक उपचार भइरहेको छ भने गम्भीर घाइतेलाई भरतपुर लैजाने तयारी भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। घटनास्थल दुर्घटना हुने सम्भावित अप्ठ्यारो सडकमा नपर्ने तर घुम्ती कटेर सिधा बाटो लाग्ने ठाउँबाट बस खसेको देखिएको अध्यक्ष चुमानले बताएका छन्। उनले बस सडक सुरक्षाका लागि गाडिएको क्र्यास ब्यारियर समेत भत्काउँदै मर्स्याङदीतिर खसेको बताए। तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाको कारण, क्षति र अवस्थाबारे अनुसन्धानबाट थप खुल्दै जाने उनले बताए। घटनास्थल भिरालो र अप्ठ्यारो भएकाले उद्धारकर्ता डोरीको सहायताले बस भएको स्थानसम्म पुगेर उद्धारमा सक्रिय छन्। बसका घाइतेको उपचारका लागि नेपाली सेनाको मेडिकल टिम दुर्घटनास्थलतर्फ गएको छ। MI-17 helicopter medical टिमलाई लिएर काठमाडौँबाट दुर्घटनास्थलतर्फ गएको नेपाली सेनाले जनाएको छ। यात्रुबारे थप विवरण आउन बाँकी छ। हामी यसबारे थप अपडेट लिएर उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।